सुन्धारामा पनि अब अहिले पछि स्थानीयहरूसँग कुरा गर्दै जाँदा पटक पटक मिटिङ बस्दाखेरि उहाँहरूले के माग राख्नुभयो भने नेचुरल पानी ल्याउनु पर्यो, पहिला जसरी थियो त्यही नेचुरल पानी ल्याउनु पर्यो भन्ने कुरो उहाँहरूको रह्यो। र त्यसपछि गएर त्यो पानीको निकास पनि नेचुरल वेमा जो हिजो त्यहाँ पानी जसरी बग्थ्यो त्यो पानीको त्यही तरिकाले बगाउनु पर्यो भन्ने कुरा, यो कुरा पहिला नगरिकन अगाडि बढ्न पाइएन भन्ने कुरो उहाँहरूको माग पनि रह्यो। सम्भव भएसम्म नेचुरल पानी ल्याउनुपर्छ। यो सम्बन्धमा परामर्शदाताहरूसँगलाई फेरि हामीले अध्ययन गर्न पनि लगायौँ। उहाँहरूले त्यो अध्ययन गरेर दिनुभएको छ। हिजोकोले जसरी त्यहाँ बाह्रै महिना बाह्रै काल आउने सम्भावना छैन। अहिले जुन डिप बोरिङहरूको कारणले गर्दाखेरि उपत्यकामा पानी कम भएको कारणले गर्दा हाम्रो वाटर टेबल लेभल धेरै तल गएको छ। तथापि हाम्रो उपभोक्ताहरूको कुरो के रह्यो भन्दाखेरि 15 दिन भए पनि नेचुरल पानी आउनु पर्यो। यो दुईटा सम्पदाको काम नसकिकन अगाडि नजाने भन्ने कुरो आइसकेपछि के हामीलाई त्यसले पनि काममा व्यवधान आयो।